काठमाडौँ महानगरपालिकाले डेढ महिनामा 135 संरचना भत्काएको छ। भदौ 6 गतेदेखि अवैध रूपमा बनाइएका 135 संरचना भत्काएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। धेरै थोरैको कुरा छैन, यस अवधिमा कुनै न कुनै रूपमा सार्वजनिक जग्गा प्रयोग गर्नेको संख्या बढी पाइएको छ, उनले भनेका छन्। सार्वजनिक जग्गा मिच्ने क्रममा फुटपाथ प्रयोग, पर्खाल निर्माण, सार्वजनिक जग्गामा टहरा निर्माण जस्ता कार्य गरिएको फेला परेको उनको भनाइ छ। गत साउन 1 गतेदेखि जारी गरिएको 35 दिने सूचनाको व्यवस्था गरेपछि महानगरले डोजर प्रयोग गरी भत्काउने काम सुरु गरेको थियो। डेढ महिनामा 56 स्थानका 135 संरचना भत्काइएको महानगरपालिकाले जनाएको छ। यसरी भत्काइएका संरचना अन्तर्गत हालसम्म सबैभन्दा बढी बानेश्वर र नयाँ बसपार्क क्षेत्रमा भत्काएका छन्। महानगरले 19 स्थानका बेसमेन्ट तथा जमिन तल्लाको व्यावसायिक प्रयोजन हटाएर पार्किङका लागि खाली गराएको छ। 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनधिकृत संरचना हटाएको छ। नक्सा पास नभई निर्माण भएका र नक्सा अनुसार निर्माण भए पनि सोही अनुसार प्रयोग नगरिएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सबै संरचना अवैध ठहर गर्दै महानगरले उक्त संरचनामा डोजर लगाएर भत्काउन थालेको हो। बेसमेन्ट तथा जमिन तलालाई पार्किङका रूपमा खाली गराइएका ठाउँमध्ये वडा नम्बर 1 दरबार मार्गमा 2वटा भवन छन्। यिनीहरू नेपाल ट्रस्ट र दरबार मलको भूमिगत तला हुन्। वडा नम्बर 14 कलङ्कीमा रहेको स्मार्ट तारा हाउसको भूमिगत तलामा रहेको कपडा पसल र एभरेस्ट गेस्ट हाउसको भूमिगत तलामा रहेको खाजा घर पनि हटाउने काम गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। वडा नम्बर 26 स्थित सामाखुसीमा रहेको पुरानो अल नेपाल अस्पताल र खड्का भवन तथा रानीबारीमा रहेको सेन्चुरी ब्याङ्क परिसरभित्र रहेका अनधिकृत पसल हटाइएका छन्। वडा नम्बर 10 बानेश्वरमा पर्ने 5 जनाको स्वामित्व रहेको बानेश्वर प्लाजाको ई ब्लकमा भएको संरचना हटाएर 5वटै घरको पार्किङ बनाउने काम भएको छ। त्यस्तै वडा नम्बर 22 सुन्धारा स्थित काठमाडौँ मलको भुइँतलामा रहेको सटर हटाएर पार्किङका लागि खाली गरिएको छ। यही वडामा रहेको आरबी कम्प्लेक्स परिसरमा रहेका अनधिकृत टहरा हटाइएको छ। वडा नम्बर 24 पर्ने सुरज आर्केड र कासा भवनको भुइँतला खाली गराइएको छ। वडा नम्बर 5 क्षेत्रका सार्वजनिक ठाउँमा बनाइएका संरचना हटाइएको छ भने वडा नम्बर 5 पशुपत क्षेत्र सडक पेटीमा रहेको अनधिकृत संरचना, ओभर प्ल्याम्पिङ र विज्ञापनमूलक सामग्री हटाइएको छ। त्यस्तै वडा नम्बर 10 को देउराली क्लब वरिपरि सडक पेटीमा राखिएका निर्माण सामग्री हटाइएको छ। त्यस्तै वडा नम्बर 16 को ढुङ्गेधारा, वडा नम्बर 17 को धोबीचौर, वडा नम्बर 24 को सुरज आर्केड अगाडिको सिँढी हटाइएको छ। वडा नम्बर 16 कै माछा पोखरी नापतोल कार्यालय अगाडि र महादेव खोला किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका अस्थायी गरेर 43वटा संरचना हटाइएको छ। वडा 24, 25 र 27 सँग जोडिएका असन इन्द्रचोक, वडा 24 को मखनदेखि विशाल बजारतर्फ आउने गल्लीका वडा 25 मा रहेका सन्तानेश्वर भवानी शङ्कर मन्दिर, उमाशङ्कर मन्दिर र सडक पेटीमा अतिक्रमण गरेर राखिएका संरचना हटाएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले दशैंमा पनि अवैध संरचना भत्काउने काम नरोक्ने भएको छ। अवैध रूपमा निर्माण भएका भनिएका संरचनाहरू भत्काउने काम नरोक्ने महानगरका प्रहरी निरीक्षक धर्मराज भण्डारीले जानकारी दिएका छन्। यसरी अवैध संरचना हटेसँगै पार्किङको समस्या 25% कम भएको महानगरले जनाएको छ। हाल बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35वटा भवन छन्। ती सबै किसिमका संरचनालाई कानुनी दायरामा ल्याउने तयारीमा छ।
हेर्नुहोस्, हामी त प्रहरी कर्मचारी, हामी प्रहरी कर्मचारी, हाम्रो दसैँ भन्ने दसैँ तिहार भन्ने लाग्दैन। मिलाएर हेर्नुहोस्, टिका लाउने कुराहरूमा मिलाएर, आफूभन्दा सिनियरको टिका लाउने कुरा मिलाएर पालै पालो गर्न, तर हाम्रो दसैँ भन्ने कुरा छैन, निरन्तर रूपमा हामी काम गरिरहन्छौँ।
दसैँको दिनसम्म पनि यो काम अघि बढिरहन्छ।
गर्नुपर्छ, गर्नुपर्छ। त्यो बेलाको दसैँको दिनको जुन टिकाको समय छ त्यसलाई चाहिँ मिलाएर गर्छौँ, नत्र हामी ड्युटीमा तैनाथै हुन्छौँ दसैँभरि नै।
निकै नै कर्मठ बन्यो है त महानगर प्रहरी।
अनि गर्नै पर्छ नि। हेर्नुहोस्, हामी प्रहरी भनेर चाहिँ जुन किसिमको जिम्मेवारी छ, त्यो दसैँ तिहार यस्तो चाडपर्वमा अल्झेर बस्ने प्रहरी होइन। अब यो पोलहरूमा भएको तपाईँले देख्न सक्नुहुन्छ तारहरू, यो चाहिँ वास्तवमा आफ्नो चाहिँ जिम्मेवारी भएको संस्थाले जिम्मेवारी लिनुपर्ने हो। विद्युत प्राधिकरण भयो, त्यसपछि दूरसञ्चार भयो, लगायतका विभिन्न अरूहरू केबुलसँग सम्बन्धित संस्थाहरूले जिम्मा लिनुपर्ने हो, आएर हेर्नुपर्ने हो। तर हामीले के यहाँ स्थानीयहरूको पनि कुरा के रह्यो भनेदेखि यहाँ हामीले चाहिँ सरसफाइ गरिरहेको अवस्था, यहाँ भएको अतिक्रमित वस्तुहरू हटाइरहेको अवस्थामा चाहिँ यो पनि गरिदिनु पऱ्यो भन्ने उहाँहरूको कुरा छ। हाम्रो हुन त प्रत्येक महिनाको एकचोटि चाहिँ हाम्रो मेयर साहबकै अध्यक्षतामा चाहिँ समन्वय बैठक बस्छ। अर्कोचोटि बस्दाखेरि म यो कुरा उठाउँछु र मैले समन्वयात्मक भूमिका खेल्छु। यहाँ सम्बन्धित दूरसञ्चार, विद्युत प्राधिकरण लगायतका निकायसँग समन्वय गरेर हटाउने काम अगाडि बढाउँछु मैले।
महानगरले कारबाही पनि गर्न सक्छ नि ती संस्थाहरूलाई हैन, जसले अटेर गरिरहेका छन्। विद्युत प्राधिकरणलाई कारबाही गर्न सक्छ, केबलहरूलाई कारबाही गर्न सक्छ। जसरी हामीले अवैध संरचना हटाउन भनेर डेट दिइरहेका छौँ, 30 दिने म्याद दिइरहेका छौँ, त्यसै गरी उनीहरूलाई पनि दिन सकिन्छ। त्यो एक्सनमा कहिले जान्छ महानगर?
होइन, यसलाई चाहिँ कारवाही भन्दा पनि हामी समन्वयात्मक भन्छ कि अहिले पोजिटिभ कुराहरू, पोजिटिभ, किनभने उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ। पोजिटिभ भइसकेपछि पोजिटिभ तरिकाले भन्दा उहाँहरूको ध्यान नगए होला। जस्तै विभिन्न ठाउँमा हामीले चाहिँ न्यू प्लाजामा हेर्नुहोस्, पुतली सडकको न्यू प्लाजामा अस्ति आगो लागि भइसकेपछि हाम्रो मान्छेले काटेर तार हटाइरहेछ, त्यति सहयोग त भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई जिम्मेवार रूपमा यस्तो ठाउँमा यस्तो महत्त्व बोकेको असन जस्तो ठाउँमा चाहिँ यस्तो अव्यवस्थित तार देख्दा राम्रो भएको छैन। मैले यस विषयमा चाहिँ कोर्डिनेसन गर्नको लागि भूमिका खेल्नेछु।
र असन क्षेत्रका व्यक्तिहरूले कतिको समन्वय गरिरहेका छन् सामानहरू हटाउनका लागि?
एकदम अपार सहयोग यहाँको स्थानीय जनप्रतिनिधि भयो, यहाँका स्थानीय जनता भयो, स्थानीय क्लबहरू, उहाँहरू एकदम सकारात्मक आफै फिल्डमा देख्नुहुन्छ नि तपाईँहरूले, आफै फिल्डमा उठेर चाहिँ सहयोग गरिरहनु भएको छ। एकदम नैतिक रूपमा समर्थन गर्नु ठुलो कुरा हो। हुन त हाम्रो प्रहरीले काम गरिरहेछ, तर उहाँहरूको उपस्थिति, उहाँहरूको समर्थनमा काम गरिरहेछ, सबैको समर्थन छ, कसैको विरोध भन्ने छँदै छैन।
एसपी साहब, अब पर्सिदेखि त दसैँ सुरु भइसक्यो, दसैँ बिदा पनि मान्ने होला। यो दसैँमा पनि तपाईँहरू हिँडिराख्नु भएको छ, खटिराख्नु भएको छ निरन्तर रूपमा। खासमा तपाईँहरू रोकिनुहुन्न कि नरोकिने छाँटकाट हो अथवा निरन्तर अघि बढिरहने हो, के हो?
हेर्नुहोस्, हामी त प्रहरी कर्मचारी, हामी प्रहरी कर्मचारी, हाम्रो दसैँ भन्ने दसैँ तिहार भन्ने लाग्दैन। मिलाएर हेर्नुहोस्, टिका लाउने कुराहरूमा मिलाएर, आफूभन्दा सिनियरको टिका लाउने कुरा मिलाएर पालै पालो गर्न, तर हाम्रो दसैँ भन्ने कुरा छैन, निरन्तर रूपमा हामी काम गरिरहन्छौँ।
दसैँको दिनसम्म पनि यो काम अघि बढिरहन्छ?
गर्नुपर्छ, गर्नुपर्छ। त्यो बेलाको दसैँको दिनको जुन टिकाको समय छ त्यसलाई चाहिँ मिलाएर गर्छौँ, नत्र हामी ड्युटीमा तैनाथै हुन्छौँ दसैँभरि नै।
निकै नै कर्मठ बन्यो है त महानगर प्रहरी।
अनि गर्नै पर्छ नि। हेर्नुहोस्, हामी प्रहरी भनेर चाहिँ जुन किसिमको जिम्मेवार छ त्यो दसैँ तिहार यस्तो चाडपर्वमा अल्झेर बस्ने प्रहरी होइन। अब
एसपी साहब, एउटा प्रश्न नि, यहाँका स्थानीयहरू भन्दै हुनुहुन्छ महानगरको यो काम चाहिँ देखावटी मात्रै भयो, प्रचारमुखी मात्रै भयो, असनका गल्ली गल्लीमा दमकल छिर्ने बनाए पो काम गरे जस्तो हुन्छ त भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
असनको यो जुन गल्ली गल्लीमा दमकल छिर्ने अवस्था छ, पुरानो सहरमा दमकल जाने अवस्था छ छैन नि। त्यस कारणले गर्दा पुरानो संरचनालाई चेन्ज गर्ने अवस्था छैन। तपाईँहरूले देख्नु भएको छ यहाँको स्थानीय जनप्रतिनिधिहरू आफै उभिनु भएको छ होइन। त्यस कारणले जुन संरचना छ त्यसलाई नबिगारिकन भित्र छिराउने अवस्थामा चाहिँ स्थानीय मान्छेको सहयोग हुनु पऱ्यो र हरेक मान्छेले सहयोग गर्नु पऱ्यो नि। जो गल्ली अलिकति स्पेस देख्ने बित्तिकै ल्याएर पसल राख्ने त्यो ट्रेनलाई अन्त्य गर्नुपर्छ। उहाँहरूले पनि भन्नुपर्छ यहाँ राख्नुहुन्न भनेर। हामी कुरेर बस्नु त सक्दैनौँ नि। हामीले अभियानको रूपमा ल्याएको छ भने उहाँको घर अगाडि पसल राखेको छ भने हुँदैन भन्नु पऱ्यो कि, सबै जुरुक्क उठ्नु पऱ्यो। हामीले मात्र गरेर के हुनेवाला छैन।
अहिले चाहिँ के देखियो भने तपाईँहरू खाली गराउनुहुन्छ, तपाईँहरूको उपस्थिति हुँदासम्म त्यो ठाउँ खाली हुन्छ, जब महानगर प्रहरी अन्यत्र जान्छ फेरि त्यो ठाउँ भरिभराउ हुन्छ, फलोअप भएन, टेरेनन्, सहयोग गरेनन् व्यवसायीले भन्ने गुनासो छ।
सक्छ यस्तो मैले अघि नै भने नि, यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय क्लबहरूले भूमिका खेल्नु पऱ्यो नि त। हामी प्रत्येक चोक चोक गल्ली गल्लीमा हामीले चाहिँ कुरेर ड्युटी राख्न सम्भव छ? कति प्रहरी चाहिन्छ? हामीले त आफ्नो अभियानको रूपमा चलाउँछौँ, यहाँ यस्तो गर्नुहुन्न भन्छौँ। स्थानीय जनताको सपोर्ट हुनु पऱ्यो, स्थानीय जनताले हुँदैन भन्नु पऱ्यो कि। त्यस कारणले गर्दा यहाँको जनप्रतिनिधिहरू आफै लाग्नु भएको छ, आफै खटिरहनु भएको छ। त्यसै गरी यहाँको क्लबहरू पनि लागिरहेको छ। अवस्थामा सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नु पऱ्यो।
महानगर प्रहरीमा जनशक्तिको अभाव देखिएको र जनशक्ति चाहिँ पदपूर्ति हुँदैछ भन्ने कुरा छ, यो चाहिँ के हो?
यो पक्कै नै हो। अब यस्तो हाम्रो केही कानुनी समस्याहरू छन्, केही समयको लागि चाहिँ यो दसैँपछि सायद होला केही जनशक्ति चाहिँ अस्थायी प्रहरीको रूपमा चाहिँ हामीले नियुक्ति गर्दैछौँ, 162जना, त्यसबाट अलिक सहयोग हुन्छ। अहिले हाम्रो जनशक्तिको सीमितताको कारणले गर्दाखेरि पनि कतिपय कुरो भने जस्तो भएको छैन, यसलाई बिस्तारै अभियानको रूपमा जान्छौँ हामी।